आज हामी सम्पूर्णलाई नमस्कार छ। आज किन जम्मा भएको थाहा छ नि सबैलाई? राष्ट्र बेचियो, नागरिकता बेचे, हुँदा हुँदा बिचराहरूले खोला नाला त बेचेका थिए। आज हामी स्पेसल्ली कुरा गर्नेछौँ यो देशको, यो राष्ट्रको र अनि विदेशमा बसेका 80 लाख युवाको, जो प्रत्येक दिन नेपालको फोटो हेरेर रुन्छन्, झन्डा हेरेर स्यालुट गर्छन्, प्रत्येक दिन तपाईँको विदेशीको अन्डरमा बसेर काम गर्छन्। आज हामी तिनीहरूलाई सम्बोधन गर्नेछौँ। अब म बोल्न गइरहेको छु तपाईँहरूलाई, सगरमाथाको देश नभन हामीलाई, बुद्ध जन्मेको भूमि नभन हामीलाई, हिमाल पहाड तराईको जोडेको भूमि नभन यहाँ हामीलाई। न त यहाँ रोजगारी छ, न त यहाँ केही माटो छ। प्रत्येक दिन तपाईँको 80-80 लाख युवाहरू विदेशिनुपर्छ। हामी भन्छौँ 83,000 किलोवाट मेगावाट बिजुलीको क्षमता छ, आज पनि दूर दराजमा लोड सेडिङ छ। हामी कुवेतको तेलले यहाँका गाडी चलाउँछौँ, घरमा भएको 83,000 किलोवाट मेगावाट बिजुली निकाल्न छोडेर पार्टीका झोले कार्यकर्ता बनेर जिन्दाबाद र मुर्दाबाद गर्छौँ। यो के सत्य छ? आज तपाईँको हाम्रा युवाहरू आज खाडीमा छन्, कोही युवाहरू आज तपाईँको लेबनानमा छन्, कोही युवाहरू तपाईँको अमेरिकामा छन्। देश दिन दिनौँ गरिब छ। पछिल्लो डाटा देख्नु भएको छ तपाईँले, 9 महिनामा 11 खर्बको व्यापार घाटा छ। प्रत्येक दिन पैसा विदेश जान्छ, प्रत्येक दिन नेपाली विदेश जान्छ। हाम्रो नेपाल सिर्केट मदर भएको छ। छोरा जन्माउनुहोस्, छोरी जन्माउनुहोस् अनि विदेश पठाउनुहोस्। के का लागि जन्मिनुहुन्छ यहाँ? कि त यो बालुवाको देश भइदिया भए पनि मेरो छाती दुख्ने थिएन, तपाईँको मुट्टु पोल्ने थिएन। जताततै बालुवै बालुवा भइदिया भए कसैले केही पनि भन्नेवाला थिएन। हेर्छौँ हामी पहाडदेखि हिमाल तराईसम्म उर्वर भूमि छ, अमेरिकाभन्दा राम्रो प्राकृतिक स्रोत र साधन छ, तर आज विश्वको गरिब मुलुकमा पर्छ। कारण किन थाहा छ? मेन्टल भन्छ, सोच। जसले गुन्डागर्दी गर्यो त्यसलाई जिन्दाबाद भन्छौँ, जसले मान्छे मार्यो त्यसलाई जिन्दाबाद। अझ छैन, 16औं शताब्दीको कार्ल मार्क्सका सिद्धान्त भन्दै जनतालाई मुर्दाबाद र जिन्दाबाद गर्दै गोली ठोकाउँदै हिँड्छन्, त्यसका पछाडि मेरो नेता भन्छौँ। नेताहरू दोषी देख्दिनँ म, दोषी तपाईँ हो, म हो, हामी सम्पूर्ण नागरिक दोषी छौँ। जब देशमा नागरिकता बेच्दासम्म घर सुतेर बस्ने ती नागरिकलाई भन्छौँ, तपाईँ नेपालको नागरिक कसरी? जहिले पनि राष्ट्रसँग माग्नुहुन्छ तपाईँ, फलानु राष्ट्रले यो दे, फलानु राष्ट्रले यो दे। आज देशमा नागरिकता बेच्दासम्म आधा घन्टा देशको लागि दिन नसक्ने त्यो नेपाली कसरी प्रसन्न चिन्ह त्यहाँनिर खडा हुन्छ? राष्ट्रमातालाई देशको नागरिकता बिहारीलाई बाँडेर 12 देखि 13 करोड बिहारी नेपालमा ल्याएर सीके राउत जस्ता विखण्डनकारीलाई, राजेन्द्र महतो जस्ता विदेशीलाई देशको शासन सत्ता सुम्पाएर अनि हामीलाई गुलामी बनाउँदाखेरि पनि घर सुतेर बस्ने त्यो दिदीलाई भन्छु, घर सुतेर बस्ने त्यो आमालाई भन्छु, भोलि यो देश यदि समृद्धि भयो भने यो ज्ञानेन्द्र साही र यतिका सन्तानले सुख र समृद्धि भोग्ने होइनन्। घर सुतेको जो सुत्या छ आज, जो फिल्म हेर्न गएको छ, त्यसका सन्तानले पनि भोलि तपाईँको यो सुख र समृद्धि भोग्ने हुन्, नेपाली हुँ भनेर गौरव गर्ने हुन्। होइन भने भोलि गुलाम हुँदाखेरि हामी त के छ र तपाईँको 2-4 दिन गरौँला विदेशतिर भागौँला। आज घर सुत्नेका सन्तानले पनि भोलि बिहारीको लात्तको बुट खाने हुन्। यो पनि होसियार हुनु होला। राष्ट्र र देश भन्छन् जहिले पनि, यो बडा डेन्जरको कुरा हुन्छ, बुझ्नुभयो? यो राष्ट्रियता भन्ने एउटा रोग हो। यो न कहिले मासिन्छ, न कहिले जाग्दछ, न सुत्न दिन्छ, न उठ्न दिन्छ, न कुनै व्यक्तिगत काम गर्न दिन्छ। यो बडा अजबको रोग हो। यो रोग प्रत्येक नेपालीमा म देख्न चाहन्छु। घर सुत्ने ती दादी दिदीबहिनीलाई भन्न चाहन्छु, यो देश हाम्रा बाउको र यो जना ज्ञानेन्द्र साही र तपाईँहरूले थाप्लोमा हाले होइन। त्यो नागरिकको पनि जिम्मेवार हुन्छ। जब देश बेच्दाखेरि त्यहीले पनि बोल्नुपर्छ, होइन भने नेपालको नागरिकता त्याग्नुपर्छ। किनभने राष्ट्र सबैको, एकजुट बनाऊ। कुनै यहाँ पार्टीको कुरा छैन, कुनै यहाँ सङ्गठनको कुरा छैन, राष्ट्र र देशका लागि छ। संविधान सबैले पढ्नु भएको छ होइन? संविधानको पहिल्यै लेखा छ, सार्वभौम सत्ता जनतामा निहित भन्छ।
विद्यादेवी भण्डारीजी के भन्नुहुन्छ? मेरो सरकार भन्नुहुन्छ। संविधान उल्लङ्घन गर्नुभयो, कानुनी कारवाही ठोक्नुहोस्, किनभने संविधानभन्दा माथि न त विद्यादेवी भण्डारी छन् न त केपी शर्मा ओली छन्। देशमा संविधान छ। संविधान उल्लङ्घन गर्ने पाउने अधिकार कसैको छैन। अर्को बुँदा लेखेको छ संविधानमा, बडा गजबको, सम्पूर्ण नागरिकलाई मताधिकार सुनिश्चित गरिएको छ भनेर लेखेको छ। सबैले पढ्नु भएको छ नि। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। ती युवाले न त भोटको मुख देख्न पाउँछन् न त भोट हाल्न पाउँछन् भने संविधान उल्लङ्घन गर्ने अधिकार केपी प्रचण्ड र शेरबहादुर देउवालाई घर तिनीहरूका बाउले सिकायो कि देशका नागरिकले सिकायो? त्यो गर्न पाउने अधिकार छैन। प्रत्येक नागरिकलाई भोट हाल्न दिनुहोस्, होइन भने भोट हाल्न दिनुहुन्न त तपाईँको उहाँको नोट किन चलाउनुहुन्छ? आज यदि विदेशका नागरिकले पैसा नपठाउने हो भने खड्ग प्रसाद ओलीज्यू तपाईँका अरिङ्गालहरू भोक भोकै मर्छन् अनि पखाला लाग्छ तपाईँका अरिङ्गाललाई। विदेशका नागरिकले धानेको देश हो। 11 खर्ब 9 महिनामा आर्थिक व्यापार घाटा छ। हाम्रो देशको टोटल बजेट 13 खर्ब छ। यदि तपाईँको 12 महिना जाने हो भने 17 देखि 18 खर्ब व्यापार घाटा हुन्छ। 9 खर्ब विदेशका नागरिकले पैसा पठाउँछन्, बल्ल देशको फाइनान्सियल ब्यालेन्सिङ हुन्छ अनि देश चलेको छ। रात दिन भन्नुहुन्छ तपाईँ किन जन्मिनुहुन्छ भन्छु म नेपालमा। छोरा जन्म्यो अस्ट्रेलियाको सपना देख्ने, छोरी जन्मी अमेरिकाको सपना देख्ने भने यो देशमा किन जन्मिनुहुन्छ तपाईँ? म प्रश्न चिन्ह खडा गर्छु। यो राष्ट्रमा बस्ने हो भने राष्ट्रियता चाहिन्छ, यहीँ बसेर केही गर्न सक्नुपर्छ। होइन भने देश बेच्दासम्म चुप्प लागेर बस्नेले भोलि देशले मलाई के दियो भने सोध्न पनि पाउनुहुन्न। अधिकार र कर्तव्य दुई सिक्काका पाटा हुन् भनेर बच्चैदेखि पढाउँथे, खै त कहाँ गयो? कहीँ गयो? आज कहीँ देख्नुभयो तपाईँले अधिकार? अधिकार मात्र माग्ने कि कर्तव्य पनि पुरा गर्ने? देश बेच्दासम्म घर सुत्ने अनि भोलि भनेर मलाई गरेन भन्ने त्यस्ता मान्छेलाई अवसरवादी भन्छ, नेपाली भन्दैन। यहाँ प्रसन्न चिन्ह खडा छ। राष्ट्र बेचिरहँदाखेरि, नेपाल आमा रोइरहँदाखेरि, छोरा मलाई बचा भन्दा, छोरी मलाई बचा भन्दाखेरि घर सुतेर बस्ने त्यो छोरा हुँदैन, त्यो आमाको दुःख नसुन्ने छोरालाई नपुसङ भन्छन्। बुझ्नुभयो? यसरी हो। अब राष्ट्र र देशभित्र बसेका युवा शक्तिहरू एकजुट हुन जरुरी छ। म यहीँबाट भन्छु, केटाकेटी बोर्डिङ पढाउनुहुन्छ, कर केका लागि तिर्नुहुन्छ? 70,000 मोटरसाइकलको मूल्य पर्ने मोटरसाइकललाई 3.5 लाखसम्म लिनुहुन्छ। यदि 3 लाख लियो भने 2,70,000 सरकारको खातामा जान्छ। अझ वर्षको 10,000 त कर तिर्नुपर्छ। न त स्वास्थ्य फ्रीमा छ, न त शिक्षा फ्रीमा छ, त जनतासँग कर के हसुल्नलाई लिन्छौ, त्यो कर लिन पाउँदैन। आज प्रत्येक नागरिक स्वास्थ्य र शिक्षाका लागि तडपिनुपर्छ। शिक्षा कस्तो छ देख्नु भएको छ? केटाकेटीका किताब पल्टाएर हेर्नुहोस् न, इतिहास पढाइँदैन, नैतिक शिक्षा पढाइँदैन। नेपालका यी दाजुभाइ हाम्रा सानसाना बालबालिकालाई देशका नागरिक बनाउन लागेको कि एउटा पशु बनाउन लागेको? यी पश्चिमाहरूले +2 भन्ने खोले, थाहा छ कि छैन? देशमा स्वास्थ्य र शिक्षामा व्यापार गर्ने ठुलैक्क हुतियारा हो, गएर भिख माग। होइन भने देशमा स्वास्थ्य र शिक्षाको व्यापार बन्द गर। हामीले फ्रीमा मागे होइनौँ। बच्चा जन्मिँदाखेरि कर तिर्नुपर्छ, मरेन्जेलसम्म करै कर तिर, न त शिक्षा पाइने न त स्वास्थ्य पाइने भने कर के का लागि लिने? के कर अरेङ्गाल पाल्नलाई हो? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। यो राष्ट्र सबै।